Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates.
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ र हामी लगातार रूपमा रुरल रिपोर्टिङ गरिरहेका छौँ। बेसिकली हाम्रो मेन उद्देश्य एज अ रेस्पोन्सिबल मिडिया के हो भन्दाखेरि रुरल पार्ट्समा गएर टु अन्डरस्ट्यान्ड कि हाम्रो सिक्किममा एग्रिकल्चरल सेक्टरमा कतिको पोटेन्सियल रहेको छ, बिकज हामीलाई थाहा छ कि अनइम्प्लोइमेन्टको विषयमा कुरा हामीले गरिरहेको छौँ, हाइएस्ट रेट छ भनेर। कहीँ न कहीँ गएर चाहिँ सायद सिक्किममा यति बिघ्न पोटेन्सियल छ जहाँबाट गएर हामीले सायद त्यो अनइम्प्लोइमेन्टको क्राइसिसलाई इनफ्याक्ट हामीले ट्याकल गर्न सक्छौँ। त्यसै क्रममा वान सेक्टर, मेजर सेक्टर हो एग्रिकल्चरल सेक्टर र हामीले तपाईँलाई पहिल्यैदेखि नै लगातार रूपमा रुरल रिपोर्टिङ त गरिरहेका छौँ, भिलेजेसमा भएको हाम्रो फार्मर्सले भोगेका कतिवटा प्लाइट र साथै साथ डिपार्टमेन्टले गरेको सपोर्ट सिस्टम बारेमा पनि रिपोर्ट ल्याइरहेछौँ। त्यसै क्रममा अहिले म आइपुगेको छु पश्चिम सिक्किम, तर जोरथाङदेखि लगभग 10 टु 12 किलोमिटर्स टाढा एउटा बिरदाङ, इनफ्याक्ट बिरदाङ फार्म छ र बिरदाङ फार्म बेसिकली एउटा फ्रुट फार्म जो हर्टिकल्चर डिपार्टमेन्ट अन्तर्गत पर्ने गर्दछ। त्यसै गर्दा एज अ मिडिया पर्सन पनि म पनि सरप्राइज छु कि यत्तिको, हुन्छ नि, विस्तृत रूपमा हामीले भन्नुपर्दाखेरि चाहिँ यत्तिको स्केलमा हाम्रो सिक्किममा पाइनएप्पलको पनि कल्टिभेसन हुँदो रहेछ र साथै साथ ओरेन्जेसको कल्टिभेसन, म्याङ्गोज भयो, लिचिज भयो, होइन? र यहाँदेखि अलिकति पर जाँदाखेरि ब्याम्बुको, स्पेसली ब्याम्बुको कस्तो प्रकारले स्याप्लिङ्सहरू डेभलप हुँदैछ, कल्टिभेट हुँदैछ भन्ने कुराहरू पनि देखिरहेछ। तर बेसिकली आज हामी कुरा गर्नेछौँ फ्रुट कल्टिभेसन र फ्रुट कल्टिभेसनमा अहिले सेक्टरमा हेर्दाखेरि पाइनएप्पल र ओरेन्जेसको कल्टिभेसनलाई हामी फोकस गरेर बात मार्नेछौँ र साथै साथ म्याङ्गोजलाई पनि लिएर है। र हामीसँग हुनुहुन्छ the district in-charge of West District, होइन, कर्म शेर्पा हुनुहुन्छ। सर, अब हामी पनि यहाँ फर्स्ट टाइम आएका छौँ। कतिजना सिक्किमका, होइन, युवाहरूलाई भनौँ, पपुलेसनलाई थाहा पनि छैन कि हाम्रो सिक्किममा पनि यो लेभल अफ पाइनएप्पल कल्टिभेसन हुन्छ भन्ने कुरा, होइन। अहिले हामी यहाँ देखिरहेका छौँ फ्याक्चुअल रूपमा, होइन, कस्तो प्रकारले यो काम बढाइरहनु भएको छ। अन्त भनिदिनुहोस् कि यो पाइनएप्पल, ओरेन्जेस, यो म्याङ्गो जे पनि छ, यसको मार्केटमा पोटेन्सियल कस्तो छ र जति पनि अनइम्प्लोइडलाई जसरी ट्याकल गर्नुको लागि चाहिँ हाम्रो युवाहरूले कसरी यसपट्टि डाइभर्ट गर्न सक्छौँ?
हुन्छ, सर्वप्रथम नमस्कार। र आज जुन यो सिक्किम क्रोनिकल आज यस कभरेजको लागि आउनुभयो, उहाँहरू सबैलाई स्वागत गर्दै म अलिकति यो हाम्रो बिरदाङ फार्मको जुन हामीले यो विभिन्न प्रकारको फलफुलहरूको हामीले यहाँ नर्सरीहरू राखेको छ, यसको विषयमा जानकारी दिन चाहन्छु। र विशेष यो जुन पाइनएप्पल छ, यहाँ तपाईँले देख्नु भइरहेको छ, यो हामीले अरुणाचल प्रदेशबाट ल्याएको र यसको भेराइटी चाहिँ क्विन भन्ने भेराइटी हो। र यसलाई चाहिँ हामीले विभागले जुन अब सरकारद्वारा निर्देश भएर चाहिँ यसको पोटेन्सियल छ र यो अलिक लोवर अल्टिच्युडमा है, गरम गरम जग्गामा त्यहाँ गर्दा यसको खेती राम्रो हुन्छ भनेर चाहिँ हामीले यो जुन फार्म छ यसमा ट्रायल बेसिसमा ल्याएको थियो र हामीले यहाँ लगाएको थियो। र यो लगाएको लगभग अब 2 इयर्स हुँदैछ र यो अब फ्रुटिङ सुरु भयो, यो तपाईँले देखिरहनु भएको छ। र यसमा के छ भने चाहिँ यहाँबाट हामीले अब यो लगाएर चाहिँ यसको राम्रो यसको पोटेन्सियल छ। यो अब एउटा बेच्दा पनि तपाईँले कम्तीको पनि 50 रुपियाँ गोटा यसको बिक्री हुन्छ। र यो बिजनेस, यो जुन पाइनएप्पल कल्टिभेसन छ, यो हाम्रो लोवर बेल्टमा जस्तै हामीले अलिकति यो माबुङ सिङ्ग्याङ भयो, घिताङ, यो के भन्छ तपाईँको, गेलिङ सामसिङहरू भयो, यो जग्गामा लगभग 100 जना जस्तो फार्मर्सहरूलाई दिएको पनि छ। र उहाँको फिल्डमा पनि अहिले निकै जग्गाको फिल्डमा पनि, फार्मर्सको फिल्डमा पनि राम्रो भइरहेको छ। अस्ति हामीले गएर हेर्दा पनि त्यहाँ राम्रै देख्यो। र अब अहिले रुरल युथको कुरा गर्दा है, जति पनि अहिले कोभिडहरूले गर्दाखेरि लकडाउनहरू भइरहेको छ र हाम्रो युथहरूलाई पनि अलिकति अब हर्टिकल्चर जुन डिपार्टमेन्टको जुन चाहिँ योजनाहरू छ, प्रोग्राम्सहरू छ, र गभर्मेन्टको पनि बारम्बार एउटा यो हर्टिकल्चर, एग्रिकल्चर बिजनेसलाई ल्युक्रेटिभ बिजनेस बनाएर चाहिँ युथहरूलाई, एजुकेटेड युथहरूलाई पनि यो बिजनेसमा ल्याउनुपर्छ भन्दा चाहिँ म के आह्वान गर्न चाहन्छु भने चाहिँ जति पनि हाम्रो यङ युथहरू छ, उहाँहरूले पनि हाम्रो जति पनि यो हर्टिकल्चर क्रप्सहरू छ है, एग्रिकल्चर क्रप्सहरू छ, त्यसलाई लिएर उहाँहरूले खेती गर्नुभयो भने उहाँहरूलाई साँच्चै नै उहाँको आयको स्रोतमा र उहाँहरूको एउटा बिजनेस जो छ, उनीहरूको इनोभेटिभ आइडियाज है, क्रिएटिभ आइडियाजहरू लगाएर गऱ्यो भने त अझै यो फ्लोरिस भएर जानेछु भने म युथहरूलाई पनि यो आह्वान गर्न चाहन्छु। र हामीसँग यो पाइनएप्पलको यो छ र अझै हामीसँग यता सिक्किम म्यान्डरिनको पनि हामीले सिडलिङ राखेको छ, ब्याम्बोको हामीले सिडलिङ राखेको छ। र त्यस्तै प्रकारले हामीले यहाँ ब्ल्याक गुवाभा भन्छ है, त्यो हामीले त्यसको मदर अर्चार्डहरू डेभलप गरेर यो सबै फार्मर्स फिल्डमै लिएर जाने हो। र हामीले यहाँ फार्ममा चाहिँ ट्रायल बेसिसमा गरिन्छ र अब यहाँ कतिवटा एरर पनि आउँछ र यसमा कति सक्सेस पनि हुन जानु सक्दैन। र त्यस कारणले गर्दा यो चिजहरू गर्दाखेरि चाहिँ अब यो जुन पाइनएप्पल छ, सिक्किम म्यान्डरिन छ, ब्याम्बो छ, जस्तै प्रकारले हाम्रो लिची, गुवाभा छ, योहरू चाहिँ एकदम राम्रो हुँदो रहेछ लोवर बेल्टमा। र यो चिजलाई चाहिँ हामी फार्मर्सलाई लिएर जाने र उहाँहरूले गऱ्यो भने उहाँहरूको जुन आयको स्रोत छ, उहाँको इकोनोमिक स्ट्याटस छ, यो चाहिँ अपलिफ्ट भएर जानेछ। र अब विशेष गरी हाम्रो सिक्किममा हेर्नु हो भने चाहिँ लगभग अब 50 नाघेको फार्मर्सहरू भेटिन्छ प्रायः प्रायः। अब जसको पाखुरीमा बल छैन, उहाँहरूले चाहिँ खेती गरिरहनु भएको छ र जसको पाखुरामा बल छ, उहाँहरूले चाहिँ खेती गर्नु भएको छैन। र अब अहिले अब यो सबै लकडाउनले गर्दा है, धेरै कुरा अब गभर्मेन्टको पनि इम्प्लोइमेन्ट अपर्च्युनिटी दिनदिनै घट्दै गइरहेको छ, सेचुरेसन भइरहेको छ। र म हाम्रो जति पनि एजुकेटेड युथहरू छ है, उहाँहरू जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ र हामी विभाग सधैँ तयार छौँ र साथै सरकार पनि अहिले तयार छ र तपाईँहरू आउनुहोस् है, विभागमा आएर हामीसँग सम्पर्क गरेर यो जति पनि खेतीहरू, विभिन्न प्रकारको खेतीहरू हुन्छ है, सागसब्जीको खेतीहरू हुन्छ है, अरू अरू विभिन्न प्रकारको खेतीहरू छ, त्यसलाई अपनाएर जुन चाहिँ तपाईँको रुरल लाइभलीहुडलाई पनि सपोर्ट हुने र आफ्नै जुन आर्थिक स्थिति त्यसलाई पनि मजबुत बनाएर जानेछ। र साथसाथमा जति पनि हाम्रो एजुकेटेड युथहरू छ, उहाँहरूले अलिकति क्रिएटिभ आइडियाजहरू लगाएर है, त्यो गरेर मार्केटिङतिर अब एभिन्युज पुरा छ, मार्केटिङ भयो तपाईँको, त्यहाँदेखि भ्यालु एडिसनतिर काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। जस्तो कि अब हाम्रो मार्केटिङ एभिन्युजमा हेर्नु हो भने अब बिचमा जुन अब एग्रिगेटर्सहरू छ, उहाँहरूले लगेर त दिनुभएको छ, तर पनि अब फार्मर्सले रियल प्राइस पाउनुमा अलिकति त्यो कमी कमजोरी भइरहेको छ, किनकि अब त्यहाँनिर थुप्रै प्रकारको चेन लिङ्कअप छ। र त्यस कारणले गर्दा हाम्रो जति यङ इनोभेटिभ्स हाम्रो भाइ बहिनीहरू युथहरू आउनु भएर यो यसमा काम गर्नुभयो भने चाहिँ धेरै राम्रो हुनेछ। र पोस्ट हार्भेस्ट लसेस अब तपाईँले हेर्नुभयो भने अब नेसनल रेकर्डकै है, त्यो हेर्नु हो भने 30% चाहिँ पोस्ट हार्भेस्ट लसेस हुँदैछ। र यसलाई पनि हामीले भ्यालु एडिसन गरेर चाहिँ यसलाई कन्ट्रोल गर्नु सक्यो भने चाहिँ हाम्रो देशको इकोनोमीमा धेरै बढोत्तरी हुन्छ। र साथसाथै अब जति पनि हाम्रो स्टेटको है, देशकै जिडिपी हेर्दाखेरि कन्ट्रिब्युसन मेनली अब फार्मर्स सेक्टरले पनि एउटा कन्ट्रिब्युट गर्छ। र अब यो अहिले एकदमै, के भन्नु, अब यसलाई एकदमै यो इम्पोर्टेन्ट भएको छ है। र अब जति पनि युथहरू छ, उहाँहरू पनि आएर यो खेती पेसालाई है, हर्टिकल्चर एग्रिकल्चर पेसालाई लिएर र अब भ्यालु एडिसनतिर है, यो मार्केटिङतिर उहाँहरूले काम गर्नु भएर राम्रो काम गर्नुभयो भने चाहिँ अझै योलाई फस्टेर जान्छ है। र उहाँहरूको पनि आफ्नो आयको स्रोत पनि बढ्छ र अलिकति क्रिएटिभ र इनोभेटिभ आइडियाहरू लाउनु भयो भने चाहिँ उहाँले सायदै उहाँलाई धेरै राम्रो हुनेछ। र विशेष गरी अब यो फार्मको विषयमा पनि भन्नुपर्दा चाहिँ हामीले एभ्री इयरै अब यसरी यहाँ हामीले नर्सरी राख्छ है, सिक्किम म्यान्डरिनको नर्सरी राख्छ। र हामीले यो अहिले पनि हाम्रोमा अहिले तपाईँहरू वहाँ अहिले वहाँ जानुहुन्छ हामी। र त्यहाँनिर पनि हामीले लगभग 20,000 सिडलिङ हाम्रो रेडी छ र अब त्यसलाई पटिङ गरेर हामी त्यसलाई रेडी गर्छौँ र अर्को पालि हामी एकदमै डिजिज फ्री हाम्रो पटेड अरेन्ज सिडलिङ हामी फेरि फार्मर्सलाई दिनेछौँ। र हाम्रो जति पनि अहिले अरेन्जहरू अलिकति घट्दै गएको छ, डिक्लाइन हुने धेरै कारणहरू छ है। र यसलाई हामी फेरि पनि अब बिल्डअप गरेर लाने र है, फार्मर्सहरूलाई एवेरनेस गरेर उहाँहरूलाई बताएर कि यसलाई कसरी चाहिँ गर्दा उहाँहरूको यो के भन्छ, अब के अरे, सिक्किम म्यान्डरिनको जुन यो छ, यसलाई अझै बढोत्तरी गर्न सक्छ भन्ने कुरा पनि यो बुझ्न सक्छ। र हामीले उहाँहरूलाई के भन्नु चाहन्छ भने चाहिँ अलिकति उहाँहरूको पनि अब यो जति पनि कल्चरल प्र्याक्टिसेसहरू छ, उहाँहरूले अलिकति त्यहाँ ल्यागिङ देख्छ हामी त्यहाँ फिल्डमा गएर हेर्दा। र उहाँहरूको चाहिँ के छ भने अब उहाँहरूले एकखेप फल लाउनुहुन्छ, त्यसको बादमा म्यानेजमेन्टै छैन त्यसमा। अब न विडिङ गरेको छ, न त उहाँले म्यानुरिङ गरेको छ, न त त्यसमा अब यो अरेन्जमा चाहिँ के छ भने हाम्रो त्यो पुरानो हुँदै गएपछि त्यसलाई रिजुभिनेट गर्नुपर्ने छ, त्यसको कटिङहरू गर्नुपर्ने छ। यो थुप्रो लामो च्याप्टर छ, यसको लागि लामो अब ट्रेनिङहरूको आवश्यकता हुन्छ र हामी विभागले दिने गर्छ र उहाँहरू इन्ट्रेस्टेड छ भने हामीसँग सम्पर्क गरेर हामी उहाँहरूलाई तालिम पनि दिनेछौँ र हामी बताउनेछौँ र हामी फिल्ड फिल्डमा हाम्रो स्टाफहरू पनि गएर उहाँहरूलाई यो तालिमहरू पनि दिने गर्दछौँ। र यस फार्मबाट पनि हामीले अब यो पाइनएप्पल भयो, अब यो अरेन्जहरू भयो, यो जति पनि हामीले यहाँबाट निकाल्छ, यो फार्मर्सलाई दिएपछि यो फार्मको रेभिन्यू जुन चाहिँ छ, यो चाहिँ गभर्मेन्टलाई हाम्रो फेरि डिपोजिट हुन्छ। र अब यो फार्म हाम्रो नियर एबाउट 9 हेक्टर्समा छ र लोवर बेल्टको फार्म एउटा एकदमै पोटेन्सियल भएको फार्म हो यो बिरदाङ फार्म। र यहाँ चाहिँ अलिकति लेबरहरूको कम्ती छ, हाम्रो यहाँ नौजना मात्रै, छजना मात्रै लेबरहरू छ। कति लेबर चाहिँ अलिकति बुढोहरू पनि भएको छ र अलिकति अब त्यही भए पनि हामीले यहाँ म्यानेज गरेर यसरी यति यो लेभलसम्म ल्याएको छौँ। र अलिकति यहाँ अब फेन्सिङहरूको प्रब्लम छ यहाँनिर, त्यसले गर्दा अलिकति इन्क्रोचमेन्टहरू पनि हुन्छ है, अब त्यस्तोहरू पनि छ र त्यो समस्याहरू छ। त्यो भए पनि हामीले झेल्दै यो सबैलाई समेटेर ल्याएर अब यसरी हामीले सुचारू रूपमा यसरी गरेर यो लेभलसम्म हामीले यो फार्मलाई ल्याएको छ। र यति भन्दै म मेरो कुरा राख्न चाहन्छु। धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो कर्म शेर्पा, होइन, डिस्ट्रिक्ट इन्चार्ज। र उहाँको भनाइअनुसार जसरी हामीले रेभेन्यूको कुरा गर्छौँ, होइन, यत्रो यो बिरदाङ भन्ने फार्ममा, यो फ्रुट फार्ममा, जहाँनिर चाहिँ हामीले देखिरहेको छौँ कि कस्तो पोटेन्सियल सेक्टर रहेको छ र कसरी चाहिँ सिक्किमको युवाहरूले यता सायद डाइभर्ट गरेर आफ्नो माइन्डलाई हामीले फ्युचरमा एउटा एम्प्लोएबिलिटीको सेक्टरलाई हामीले एक्सप्लोर गर्न सक्छौँ भन्ने कुरा हामीले चाल पाएका छौँ, होइन। उहाँले भने चाहिँ कि इनफ्याक्ट पाइनएप्पल सँगसँगै सिक्किमका म्यान्डरिनको पनि यहाँ मिन्स यो फार्मिङ भइरहेको छ भन्ने कुरा हामीले चाल पाएको छ। हामी त्यो सेक्टरमा गएर हेर्नेछौँ, कस्तो प्रकारले उहाँहरू काम गरिरहनु भएको छ र जान्नेछौँ कि अझै पनि हाम्रो एग्रिकल्चरल सेक्टरमा कति सिक्किमिज युवाहरू इन्भल्भ हुनुपर्नेछ र कतिको पोटेन्सियल रहेको छ। हामी त्योतर्फपट्टि जाने। अहिले यो बिरदाङको यो सिक्किम मान्डारिन अथवा ओरेन्जको यो नर्सरीमा छु, जहाँनिर तपाईँले यो प्रशस्त रूपमा स्याप्लिङ्सहरू दिइरहनु भएको छ। विभागको यो काम रहेको छ कि यो स्याप्लिङ्सहरूलाई अलिकति नर्चर भइसकेपछि फार्मर्सहरूलाई दिने र ओरेन्ज कल्टिभेसनपट्टि एन्करेजमेन्ट गर्ने। तर हामी तपाईँ सिक्किम क्रोनिकल भ्युवर्सलाई यो पनि भन्न चाहन्छ कि हामीले कहीँ न कहीँ गएर सायद कतिजनाले काम गरेको छैन डिपार्टमेन्टले भनिरहेको हुन्छौँ, कतिजनाले फार्मर्सको प्लाइटलाई मात्रै हेरिरहेको हुन्छ। तर हामीले पनि वेस्ट सिक्किमको कम्प्लिट सर्वे जस्तो अथवा रिपोर्ट बनाउँदाखेरि हामीले के चाल पायो भने विभागले पनि त्यतिकै एफर्ट लगाइरहनु भएको छ जतिको हाम्रो फार्मर्सले लगाइरहनु भएको छ। तर काहीँ न काहीँ गएर मेबी अझै पनि स्ट्रङ कोअर्डिनेसनको जरुरी छ जस्तो हामीलाई लागेको छ। त्यसै कारण चाहिँ we hope कि सिक्किममा अझ बेटर हाम्रो यो जति पनि एग्रिकल्चर सेक्टर इम्प्रुभ भएर जान्छ। त्यसै क्रममा यो सिक्किम म्यान्डरिन अथवा ओरेन्जको स्याप्लिङ्सको नर्सरीमा छु र म अहिले अझै पनि यसलाई डिटेलमा जान्नको निम्ति यहाँका हर्टिकल्चर इन्चार्ज हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। पहिला त तपाईँको नाम भनिदिनुहोस् र कस्तो प्रकारले तपाईँ यहाँ काम गरिरहनु भएको छ अहिलेसम्म?
नमस्कार। र I am very thankful कि सिक्किम क्रोनिकल आएर कभरिङ गरिदिनु हुँदैछ। मेरो नाम चन्द्रकला तामाङ, म यहाँको फार्मको इन्सपेक्टर छु। र के भन्नु छ भने अब हामीले यो चाहिँ अब यो सिक्किम म्यान्डरिन चाहिँ हामीले जनवरीमा चाहिँ सोइङ गरेको र अब चाहिँ नेक्स्ट हाम्रो पटिङ गर्नुपर्ने छ। र हाम्रो डेली चाहिँ के हुन्छ भने यसमा चाहिँ वाटरिङ हुन्छ, इरिगेसन गर्नु पर्यो, त्यहाँदेखि विडिङ गर्नु पर्यो, होइन, रेगुलर बेसिसमा विडिङ गर्नु पर्यो। र अब हामीले चाहिँ सेडनेट यो ग्रिन हाउस हाइटेकमा लगाएको कारण चाहिँ अब ग्रोथ छिटो हुन्छ भनेर बाहिर चाहिँ अब फिल्डमा चाहिँ त्यति ग्रोथ राम्रो हुँदैन है। र हाम्रो पनि अब अफिसबाट, माथि हेड अफिसबाट सरहरू आउनुहुन्छ, उहाँले पनि अब के भन्छ रेगुलर बेसिसमा मोनिटरिङ गर्नुहुन्छ, कति के भयो, यसमा लाउनु पर्ने दबाईहरू सबै दिइरहनु भएको छ। हामी फ्रिक्वेन्ट मेजरमा कति कति इन्टरभलमा लाउनु पर्ने त्यही हिसाबले हामीले यसलाई स्प्रेइङहरू पनि गर्छ है। र अनि अहिले चाहिँ अब हाम्रोमा अबाउट एप्रोक्सिमेट चाहिँ 20,000 नर्सरीमा चाहिँ छ अहिले चाहिँ। र अब यसको अब आफ्टर 1 इयर चाहिँ पटिङ गरेपछि चाहिँ आफ्टर 1 इयर मात्रै हामी चाहिँ बाहिरको मान्छेहरूलाई वितरण गर्ने छौँ।
र अब सिन्स यो जोरथाङदेखि केही पर मात्रै छ होइन, कतिको इन्टरेक्टिभ पाउनुहुन्छ यहाँका मानिसहरू? तपाईँकोमा केही नलेज सिक्न आउनुहुन्छ कि आउनुहुन्न, अथवा डिपार्टमेन्टले कस्तो प्रकारले ट्रेनिङ दिइरहनु भएको छ?
उहाँहरू चाहिँ अब भनौँ भने चाहिँ उहाँहरू चाहिँ कोही कोही चाहिँ आउनुहुन्छ, युथहरू स्पेसली उनीहरू आउनुहुन्छ, कोही चाहिँ इन्ट्रेस्ट देखाउँछ उनीहरूले, यस्तो लाउने, यस्तो लाउने, यस्तो ट्रेनिङ पाए पो हुन्थ्यो भनेर भन्नुहुन्छ है। तर कोही चाहिँ कस्तो छ भने चाहिँ उनीहरू चाहिँ काम गर्दैन, तर यता आएर चाहिँ अब त्यसै अब हामीलाई दिएन, हामीले पाएन भन्ने चाहिँ छ, नेगेटिभ छ। तर हामी चाहिँ के भन्नु चाहन्छ, हामी डिपार्टमेन्टले के चाहन्छ भने चाहिँ हामीले चाहिँ युथहरूलाई चाहिँ एटलिस्ट इन्करेज गर्नु, किनभने सिक्किम मेन्डरिनको चाहिँ यसको त नाम दुनियाँभरि चलेको छ र अर्ग्यानिक भएकोले अझै यसको भाउ तरी गएको छ है। त्यहाँदेखि त्यो हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ यसको चाहिँ फाइदा उठाउनु पर्ने हो मेन्डरिनको चाहिँ। अब यसमा चाहिँ अब उनीहरूले ध्यान लगाएर मेहनत गरेर गऱ्यो भने त फल त पाउने नै हो नि, होइन? यसको भ्याल्यु पनि राम्रो छ, किनभने मान्छेहरूले चाहिँ बजारमा जोरथाङमै उनीहरूले बेच्दाखेरि पर पिस 20, 50, लास्टमा त अहिले बाद बादमा त 150 पनि गरेको छ। अनि त्यही अब त्यही छ कि हामी चाहिँ अब कोही कोही बेला चाहिँ उनीहरू फार्मर्सहरू आउँदाखेरि चाहिँ हामी ट्रेनिङ दिन्छ यहाँ है, ह्यान्ड्स अन ट्रेनिङ हुन्छ, कसरी सोइङ गर्नुपर्ने, कसरी अब त्यसको म्यानेजमेन्ट कसरी हुन्छ, रोपेर मात्रै हुँदैन, किनभने मान्छेले त हामीले चाहिँ के हुन्छ भने सुन्तला रोपेँ, मैले रोपेँ भनेर मात्रै हुँदैन, त्यसलाई छोडेर हुँदैन। त्यसलाई के हुन्छ भने फेरि जनवरी डिसेम्बरतिर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ भने फ्रुटिङ दिएपछि चाहिँ त्यसलाई चाहिँ मल्चिङ गर्नुपर्छ, किन ड्राई सिजन आएपछि चाहिँ मल्चिङ गर्नु पर्यो है। त्यसलाई गरेर त्यहाँदेखि त्यो म्यानेजमेन्ट भयो, त्यसको बादमा बोर्डो पेस्ट लाउनु पर्यो त्यसलाई, होइन? अनि त्यहाँदेखि प्रुनिङ भन्छ, त्यो पनि गर्नु पर्यो, किन फ्रुटिङ भएपछि बादमा चाहिँ ब्रान्चिङ बेसी हुँदाखेरि त्यसको फल नेक्स्ट टाइम राम्रो हुँदैन, सो त्यसलाई प्रुनिङ गर्ने। त्यस्तो खालके चाहिँ अब उनीहरूलाई थाहा छ, कसैलाई कसैले गर्छ, अब मेहनत गर्नेहरू इन्ट्रेस्ट भएकोले गर्छ, कसैले चाहिँ अब सिकेर पनि गर्दैन। र हामीले चाहिँ अब ट्रेनिङ दिँदाखेरि चाहिँ सबै त्यस्तो दिन्छ उनीहरूलाई ट्रेनिङ है। उनीहरूले अब लगनशील भएर गऱ्यो भने त गर्नु राम्रोसँग यसमा चाहिँ छ उनीहरूको अब मतलब के भन्छ त्यसलाई, अब उनीहरूको अब यसमा चाहिँ अब भोलि पर्सि आयको स्रोत चाहिँ हुने नै वाला छ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
र उहाँ हुनुहुन्थ्यो हर्टिकल्चर इन्सपेक्टर र हामीले भने चाहिँ कि हाम्रो जुन चाहिँ सिरिज चल्दैछ पश्चिम सिक्किम अथवा दक्षिण सिक्किम भ्रमण गर्ने, फार्मर्ससँग बोल्ने है, र डिपार्टमेन्टले कस्तो प्रकारको सपोर्ट सिस्टम दिइरहनु भएको छ भन्ने कुरापट्टि हामीले यो छानबिन गर्नको निम्ति अथवा रिपोर्ट बनाउनको निम्ति हामी यसरी लगातार रूपमा हिँडिरहेका छौँ। तपाईँलाई यो पनि जानकारी दिन चाहन्छु कि हर्टिकल्चर डिपार्टमेन्टको मेन इन्टेन्सन मोटिभ हो फार्मर्स र जति पनि कल्टिभेटर्सलाई सपोर्ट सिस्टम दिने। यदि हामी मार्केटिङपट्टि जान्छ भने त्यो मार्केटिङ विभागको अर्को सेक्टरमा पर्ने गर्दछ। जति पनि हामी डुलिरहेका छौँ विभिन्न स्तरमा, ठाउँमा, उहाँहरूले चाहिँ सपोर्ट सिस्टम दिनुहुँदैछ। र यो रिपोर्ट मार्फत हामीले अथवा यस्तो रिपोर्ट मार्फत हामीले सिक्किमका युवाहरूलाई देखाउन चाहेको छौँ कि सिक्किममा एग्रिकल्चरल सेक्टरमा अथवा कल्टिभेसनमा गएपछि कुन चाहिँ एरिया छ जहाँनिर एकदमै ज्यादा पोटेन्सियल छ र त्यसलाई एक्सप्लोर गर्न सक्छौँ। कल्टिभेसन छोडेर पनि मार्केटिङ भयो, जुन चाहिँ भ्याल्यु एडिसन भयो, र सायद हाम्रो सिक्किमको जति पनि एग्रिकल्चरल प्रड्युसहरू छ त्यसलाई बाहिर लगेर अझै ज्यादातर रूपमा त्यसबाट रेभेन्यू कमाउन सक्ने क्षमता हामी सिक्किममा देखिरहेका छौँ। तर के अहिले हाम्रो यो सम्पूर्ण रिपोर्टबाट चाल पाउँछ भन्दाखेरि फार्मर्स र डिपार्टमेन्ट दुवैजनाको अझै बेटर कोअर्डिनेसन भयो भने र कहीँ न कहीँ गएर युथ पनि यसमा इन्ट्रेस्ट दिएर यसलाई नयाँ स्टार्टअपको रूपमा कुनै पनि भेन्चरलाई अगाडि निकालेर ल्यायो भने सायद सिक्किमको कहीँ न कहीँ गएर पोटेन्सियललाई रेभेन्यूमा कन्भर्ट गर्न सक्छ। र हाम्रो यही एज अ रेस्पोन्सिबल मिडिया यो उद्देश्य थियो र हामीले यस्तै प्रकारको रिपोर्ट लगातार रूपमा तपाईँहरूको अगाडि ल्याइरहेको छौँ। र अहिले हामी बिरदाङ फार्ममा छौँ, जोरथाङदेखि केही टाढा, जो हर्टिकल्चर डिपार्टमेन्टको अन्डरमा छ र यहाँनिर पाइनएप्पल, ओरेन्जेस र म्याङ्गोज, ब्याम्बु, लिचिजहरू सम्पूर्णको फार्मिङ भइरहेको छ, स्याप्लिङ्सहरू डेभलप भइरहेको छ, जुन चाहिँ फ्युचरमा गएर फार्मर्सलाई जानेछ। यस्तो प्रकारको रिपोर्ट हामी लगातार रूपमा लिएर अवश्य आउनेछौँ। त्यतिन्जेलसम्मको निम्ति तपाईँहरूको credible media house Sikkim Chronicle follow गर्दै गर्नुहोला।